I think for the first time in Nepal sound designer, colorist अनि एडिटरहरू मिलेर एउटा ग्रुप बनाएको छ अहिले चाहिँ। अनि त्यो ग्रुपले चाहिँ अब एउटा एसोसिएसन जस्तै नयाँ खोलेको छ नि त नि। अनि त्यसको मेन मोटिभ चाहिँ के रहेछ भन्दा मैले हिजो सरसँग कुरा गरेको थिएँ यसको बारेमा, कुरा होइन कि आफ्नो एउटा पर्सनल कुराहरू गरिरहेको थिएँ। त्यति बेला सरले मलाई भन्नुभयो कि बाहिरतिर त अब खास एडिटर, साउन्ड अनि त्यसपछि कलरिस्टहरूलाई एकदमै धेरै नै पे गर्छ कि बाहिर, नेपालभन्दा बाहिर। अनि नेपालमा चाहिँ अब अलिक त्यस्तो छैन कि अलिक थोरै नै पे गरेर हुन्छ, कहिले पेमेन्ट अड्काइदिने, कहिले पेमेन्ट नै नदिने। अनि त्यही भएर यसको लागि लिगल एक्सनहरू लिनको लागि अनि धेरै नै हेल्प हुन्छ भनेर एउटा यो एसोसिएसन बनाएको रहेछ। अनि यसमा हामीले अब अलरेडी नै इन्डस्ट्रीमा काम गरेको मान्छेहरूसँग हामी एउटा कनेक्ट हुने पनि प्लेटफर्म पनि भयो हाम्रो लागि यो। अनि I don't know मलाई कसले यो ग्रुपमा एड गर्यो, तर जसले गर्यो एकदमै राम्रो गर्यो जस्तो लाग्यो, किनकि अब धेरै कुरा सिकिन्छ यो ग्रुपबाट। अनि यो ग्रुप चाहिँ भर्खरै सुरु भएको हो, त्यति धेरै भएन। अस्ति भर्खरै मात्र यो प्रोग्रामको चाहिँ अनाउन्समेन्ट सेरोमनीको इन्भिटेसन आएको थियो, अनि त्यसमा म पनि गएको थिएँ। अलिकति ढिलो पुगेँ, तर के कामले ढिलो पुग्यो भने चाहिँ म तपाईँहरूलाई बिस्तारै पछि भन्छु। अनि मैले एटेन्डेन्स गर्ने बेला चाहिँ 101 हो कि 102 जस्तै भएको थियो है। अनि जब कि अब हाम्रो ग्रुपमा चाहिँ अहिलेसम्म 168 जना छ वाट्सएप ग्रुपमा मेम्बर्स। अझै जोडिँदै जान्छ बिस्तारै यो ग्रुप चाहिँ, सायद सरहरूले अझै थपिँदै जान्छ होला नि त अरूहरू पनि। अनि राम्रो हो यो एउटा अपर्च्युनिटी हाम्रो लागि, ग्रो हुने अपर्च्युनिटी हो, अनि मान्छेहरूसँग कनेक्ट हुने अपर्च्युनिटी हुन्छ। यो प्रोग्राम चाहिँ अनि नेपाल फिल्म बोर्ड चाबेलमा भएको थियो, चलचित्र विकास बोर्डमा।
नाइट ट्रेन टु काठमाडौँ भन्ने इङ्ग्लिस फिल्म काठमाडौँमा आएको थियो। म कलेजमा थिएँ, तपाईँहरू जस्तै युवा थिएँ, अमित शाहजी जस्तो होइन, फेरि उहाँहरू जस्तो युवा होइन, उहाँहरू जस्तै युवा क्या, युवा थिएँ। अनि
आज हामी यस Audio Video Society of Nepal एभिएसनको घोषणा सभामा उपस्थित छौँ। यो नेपाली चलचित्र क्षेत्रका लागि एक ऐतिहासिक क्षण हो। एभिएसनको गठन केवल अर्को एउटा संस्था सिर्जना गर्ने कार्य मात्र नभई यो हाम्रो सिनेमाको आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि यस कार्यक्रमको लागि एभिएसनलाई माया गरिदिनु भयो र कृपया पालिदिनु होला। योभन्दा अगाडि चाहिँ ग्रुप फोटोको लागि चाहिँ अगाडि स्टेजमा पालिदिनु हुन सबै पदाधिकारीज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। जय नेपाल।
भर्खरै हाम्रो एउटा इभेन्ट सकेर आएँ। अनि त्यहाँ इभेन्टमा चाहिँ खाजा लास्टमा बाँडेको थियो नि त नि। अनि बाँड्ने बेला अब सबजना उभिएर खाइरहेको थियो, मलाई त अनि अल्छी लाग्यो होइन। अनि त्यही भएर एकछिन कुरा गरेँ त्यहाँ गरेँ, त्यसपछि खाजा चाहिँ यहीँ बोकेर यहाँ बसेर खान्छु एकछिन। हाम्रो कथा, ए हाम्रो कथा होइन, हेर्ने कथा भन्ने एउटा डकुमेन्ट्रीहरू हाल्छ नि युट्युबमा, त्यो हेर्ने कथाको एडिटर भेटेँ कि मैले। अनि उहाँसँग कुरा भयो राम्रै, एकदमै प्राउड फिल भयो क्या उहाँसँग कुरा गरेर। उहाँले नि आफ्नो नलेजहरू सेयर गर्नुभयो यताउता, अनि नाइस भयो त्यो। चिसै भयो यार, चिसै भइसक्यो होला यो त। ठिकै छ। अनि हाम्रो सरहरूसँग नि कुरा भयो यताउता। मेन चाहिँ अब म त्यहाँ हाम्रो एउटा साउन्ड सरको स्टुडियो छ नि त नि, उहाँलाई भेट्नलाई गएको थिएँ क्या, सामान रेन्ट गर्नलाई। पछि एउटा सर्ट फिल्मको सुटको लागि चाहिन्छ भनेर मैले सरसँग कुरा गरिरहेको छु। अब के हुन्छ हेरौँ। जे होस् यो इभेन्ट चाहिँ हाम्रो नेपालकै फिल्म एडिटरहरू, अनि त्यसपछि साउन्ड डिजाइनरहरू, त्यसपछि कलरिस्ट सबैजना एउटा ग्रुप मिलेर बनाएको हो नि त नि। यो एउटा नयाँ एसोसिएसन के भन्छ यसलाई, अब जे होस् एउटा ग्रुप बनाएको। अनि वाट्सएपमा एड भएको म पनि, म त अब भर्खर सुरु गरेर हो नि त हामी त। अनि सरहरू उहाँहरू जो बाहिरतिर काम गरिसक्नुभयो, एक्सपिरियन्स धेरै भएको मान्छेहरूसँग अब एउटा कनेक्ट हुने प्लेटफर्म जस्तै भयो हाम्रो लागि। जे होस् राम्रो हो यो कुरा। 2026को सुरुवातै यस्तो दामी तरिकाले भइरहेको। बिहान प्रड्युसरसँग कुरा भयो, अनि खाना त्यहीँ खाएर आएको थिएँ, त्यही भएर अलिकति ढिलो भयो आज। म यता इभेन्टमा 2 बजीतिर पुग्यो, 1 बजीदेखि सुरु भएको थियो नि त हाम्रो इभेन्ट चाहिँ। अनि अहिले 4 बज्न लागिसक्यो। फ्राइडे भएर पार्कमा अलिक धेरै मान्छे रहेछ। मैले अहिलेसम्म जे होस् ठुल्ठुलो युट्युबरहरूको एडिटरहरू भेटिरहेको छु कि बिस्तारै बिस्तारै घुमिफिरी यत्तिकै भेट भइरहेको हुन्छ। अनि क्या खुसी लाग्छ कि कुरा गरेर उनीहरूसँग सेयर गर्नु पाउँछ आफ्नो एक्सपिरियन्स, उनीहरूको एक्सपिरियन्स सुनाउँछ। अनि म जे होस् कुरा गर्छु।
अब न्यू सर्ट फिल्म चाहिँ फिल्म फेस्टिभल टार्गेट गरेर बनाउनु लाग्दै हो, त्यही भएर एउटा सानो टिमसँग काम गर्न लाग्दैछु आफ्नै साथीहरूसँग। यो चाहिँ अनि लो बजेट फिल्म मेकिङ हुन्छ अलिकति। यसको बारेमा म तपाईँहरूलाई अपडेट गर्दै गर्छु।
अहिलेको लागि यति नै हो। Thank you for watching. Keep smile and share smile.
गोर्खाको खत्रै आर्टिस्ट हुनलाई गर्दैछु अति प्र्याक्टिस। कोही छैन साथमा आज, मात्र छ मेरै